नमस्कार, मेरो नाम दिनेश मैनाली। म यस ठाउँमा स्थायी बसोबास गर्ने स्थायी बासिन्दा हुँ। यस ठाउँमा हाम्रो ऐतिहासिक बसोबास भएको ठाउँ हो। पहिला 2025 सालमा हाम्री हजुरआमा हरिमाया सिटौला र तुलसा देवी सिटौलाले यो ठाउँमा घना जङ्गल हुँदैदेखि ढालफाँड गरेर बसोबास सुरु गर्नुभयो र त्यो अवस्थादेखि नै उहाँहरूले निरन्तर बसोबास गर्दै जाँदाखेरि स्थायी बसोबास नै गर्नुभएको हो। र पछि यसमा चाहिँ कबीर वचनवंशी कबीर आश्रम को कुरा आएर मुछियो। 2052 सालमा यो चाहिँ जालझेल पूर्ण रूपमा दर्ता भएको अवस्थामा यो विवादको रूपमा आयो र यसमा धेरै छलफलहरू, धेरै विवादहरू उठे र नमिलेपछि यो चाहिँ सर्वोच्चमा रिट दायर गर्नुभयो। हजुरआमाहरूको तर्फबाट स्थायी बसोबासीहरू सबै मिलेर रिट दायर गर्नुभयो। सुरुमा उत्प्रेषण आदेश आएको थियो। बसोबासीहरूलाई चाहिँ, हामी यहाँ बस्ने बसोबासीहरूलाई चाहिँ हट्न चिठीहरू आइरहेका थिए। जिल्ला प्रशासन ले चाहिँ को नाममा चाहिँ चिठीहरू आइरहेको थियो, यो ठाउँ छोड्न, हट्न भनेर। त्यस अवस्थामा चाहिँ हामीलाई सर्वोच्च अदालतले जहाँ जे जस्तो छ त्यस्तै अवस्थामा रहोस् भनेर उत्प्रेषण आदेश समेत आएको थियो र त्यस पछाडि हामी रहन बस्न सक्यौँ। अन्तिममा लामो समयपछि लगभग 9-10 वर्ष पछाडि सर्वोच्चको फैसला आयो र त्यो फैसलाले हामी जोतभोगवासी भोगचास गरेर बसोबास गर्नेहरू हौँ भनेर हाम्रो जोतभोगवासीहरूको अग्रता हुने गरी हाम्रो बसोबासलाई कानुनी मान्यता स्थापित गरिदिने गरी एउटा फैसला गर्यो र हाम्रो माग बमोजिम कबीरकुटी वचनवंशी कबीरकुटी सेवा आश्रमका नाममा दिएको धनी पूर्जा आफ्नो उद्देश्य र क्षेत्राधिकारै मिचेर आएको हुनाले त्यो बदर भागी छ भनेर बदर गरियो, त्यो धनी पूर्जा बदर गरियो र अहिले हामी चाहिँ अब भूमि आयोग मार्फत हाम्रो चाहिँ जग्गालाई चाहिँ धनी पूर्जा दिलाउने जुन प्रक्रिया जुन अरू ठाउँमा अरू ऐलानी जग्गाहरूमा गरिराखेको छ, त्यो प्रक्रियामा जान आँटेका बेलामा लानुपर्ने भनेर ठानिएको अवस्थामा हतार हतार नगरपालिका आएर नगरपालिका र वार्डको सक्रियतामा उपभोक्ता समिति बनाएर यो तारबार घेरा गर्न लागि र हामीले तारबार गर्नु हुँदैन, हाम्रो यो सर्वोच्चको अदालतलाई तपाईँहरूले सम्मान गर्नुपर्छ, हामीलाई हाम्रो बसोबासमा हाम्रो क्रियाका कामहरूमा असर नगर्ने गरी, असर गर्ने गरी यसरी तपाईँहरूले तारबार गर्नु हुँदैन, कार्यान्वयन गर्नुपर्छ भन्दाखेरि उहाँहरूले मान्नु भएन। यो नै एउटा अहिलेको समस्या हो र हामीले यस्तो काम नगर्न कार्यान्वयन गराइदिन भनेर जिल्ला कार्यमा सिडिओ कार्यालयमा हामीले पत्र पनि पठायौँ। जिल्ला सिडिओ कार्यालयले अदालतको फैसला विरोधी हुने रूपमा नगरपालिका अगाडि बढिरह्यो। यस कुराले चाहिँ सर्वोच्चले फैसला गरिसकेपछि पनि नगरपालिकाले नटेर्ने, सर्वोच्चभन्दा माथि त कनकाई नगरपालिका पो रहेछ भन्ने हामीलाई भान पनि पर्यो। यहाँ सबै हामी कृषि र पशुपालनमा संलग्न भएर बसेका पनि छौँ। थायी बसोबास गरेर भूमि आयोग मार्फत वितरण भएको सुकुम्बासी तथा भूमिहीन अव्यवस्थितहरूलाई व्यवस्थापन गर्न बनेको जुन आयोग थियो 76 सालमा गठित, त्यो आयोग अन्तर्गत सबैलाई निस्सापत्र हुन्छ नि, यो एउटा अस्थायी धनी पूर्जा सरहको त्यो निस्सापत्र पनि प्रदान गरिएको छ। यदि नगरले नगरको मातहतमा ल्याउँछ सार्वजनिक जग्गा भनेर त्यस्तो हो भने कन्काईमा जति पनि ऐलानी जग्गाहरू छन् ती सबैलाई नगरको मातहतमा ल्याउनुपर्छ। कानुनी हैसियत समान छ, त्यस कारणले हामीलाई असमान व्यवहार गरिनु हुँदैन। संरक्षणको नाममा घेराबारा गर्ने हो भने अरू सबैलाई घेराबारा गरिनुपर्छ। नीति बनाएर कानुन बनाएर त्यो अन्तर्गत त्यो फ्रेमबाट गर्नुपर्छ, त्यो प्रोटोकलबाट गर्नुपर्छ। जबरजस्ती मनोमानी रूपमा गर्नु अन्यायपूर्ण हुन्छ भन्ने हाम्रो माग हो। यो 2 बिघा 16 कट्ठाको क्षेत्रफल हो, तर साबिकमा भएको भनेको चाहिँ अब लगभग धेरै थियो, 3-4 बिघा नै थियो होला।
तर धेर छैन।
खोर्लोले कटानी गर्दै आयो। त्यो यति भन्ने नापी चाहिँ अब ट्याक्कै यहाँ नापजोखहरू भएर हाम्रो यहाँ फिता कुमाएको छैन। त्यो त छ होइन, त्यो सबै बुझेर नै सर्वोच्च अदालतले के अरे ती धुरीकरहरू अनि त्यो सबै प्रमाणहरू चाहिँ सर्वोच्च अदालतको मिसिलमा संलग्न छ र त्यो भएर नै उसले फैसला गरिसकेको हो।
चन्द्रकला उप्रेती। अहिले म धेर बोल्न पनि जान्दिनँ। फुपूले हामीलाई यहाँ बसेर गर्न लाएको। फुपू 22 सालदेखि यहाँ बस्नुभएको, एउटा खुट्टामा औँला थिएनन्, पहिला फुपू बस्नुभयो, त्यस पछाडि आमाजु ल्याउनु भयो बिहे नगरी। फुपू आएर बसेपछि टङ्कदास मिश्र आए। टङ्कदास मिश्र आएपछि 52-54 सालमा उनकै देवरको छोरा आए, उनले खेती भोग गरे, छोराले खेती भोग गरे। हामी बस्यौँ 60 साल 62 सालमा हामी आयौँ। हामी आएपछि फुपूले मजाले गरी खायौँ, राम्रो भयो, मेरो भदौ आयो भनेर गर्दै हुनुहुन्थ्यो। फुपू नबित्दै दिनेशले यहाँ ढालफाँड गरे। त्यस पछाडि यहाँ द्वन्द्व चलो, त्यो द्वन्द्व पछाडि अनि यहाँ मिश्र एकजना टङ्कदास मिश्र र देवेन्द्र मिश्रले मुद्दा गरे चन्द्र पहिला जिल्लामा, अनि पुनरावेदन उनीहरूले हारे। त्यस पछाडि हामीलाई दबाब आउन थाल्यो। हामीलाई थाना चौकी गर्दाखेरि हामी दुईजना बुढाबुढी गयौँ। गएपछि एउटा कुरो के भनेको थियो भने दिदीले, म यहाँदेखि यता बाँचुन्जेली म तिमीहरूलाई दिन्न, पछाडि म मरेपछि तिमीहरू जे गर, मेरो भदालाई चाहिँ मैले कागजपत्र गरेर उता दिइसकेँ भनेर यस्तो हुँदाखेरि समितिका मान्छेले भन्थे तपाईँलाई हामी पालन पोषण गर्छौँ, हुँदैन भनेर धेरैपल्ट भन्दा हुँदैन, मेरो भदौ मैले ल्याइसकेको छ भनेपछि दिनेशले यहाँ फाँडेपछि चाहिँ यो द्वन्द्व चलेर हामीलाई चौकी लगेपछि पछाडि हामीलाई तिमीहरू ठेक्कामा बसेका भने हामीलाई कसले ठेक्कामा राखो भन्यौँ। हामीले यस्तै कुरो जाँदा जाँदा हामीहरूलाई पनि मैदाली होइन ऊ स्याकोटी दिनेश चाहिँ।
दिनेश भनेको म दिनेश मैनाली भने
अनि त्यहाँबाट हामीहरूले सर्वोच्चमा मुद्दा दियौँ। सर्वोच्चमा मुद्दा दिएपछि 11 वर्ष पछाडि 5 जना न्यायाधीशले हामीलाई यो जग्गा चाहिँ बसोबास चाहिँ निरन्तर पहिलादेखि नै रहेछ, कबिरकुटी खारिज भनेर तपाईँको 28-24 पेजमा छ। म त पढ्न पनि जान्दिनँ, अरूले पढेको सुनेको। त्यस पछाडि अनि हामीहरूले त्यो कागज चाहिँ नगर वाडामा लगेर दर्ता गर्न जानेनछौँ, त्यत्तिकै हातमा दिउँ। अनि त्यो गरेपछि चाहिँ यहाँका सबैजना भेला भएर अनि कबिरकुटी आश्रमले चाहिँ आत्मसमर्पण गरे अरे, मलाई 5 कट्ठा भए हुन्छ भनेर। हामीलाई चाहिँ पहिला 2 बिघा 16 कट्ठादेखि तिमीहरू बस्न पाउँदौ न भनेका थिए। त्यस पछाडि चाहिँ अहिले आत्मसमर्पण गरेपछि उसलाई 5 कट्ठामा कायम, हामीलाई चाहिँ अब सोधपुछ नगरी हाम्रो चाहिँ के माग छ भने नगरपालिकाले पनि हामीहरूलाई पनि त समेट्नु पर्छ नि त, तपाईँहरूको कति कति कागजपत्र छ के के छ भनेर बोलाउनु पर्छ। त्यो नबोलाई एकैचोटि यो फन्दा गर्दा सिडिओ कार्यालयमा पनि हामीले रोका पाऊँ भन्यौँ, त्यहाँ पनि भएन। अनि एउटा घर बनाउन आँटेको थियो, त्यो घर रोकिदिए। पछाडि हामीलाई दलमल गरेर फेरि पुरे, पहिला बनाउन दिने भने नदिएपछि चाहिँ हामीले पनि अब कदम त चाल्नै पर्ने रहेछ भनेर सर्वोच्च अदालतमा हामीले फेरि रिट दायर गरेको छ।
नयनकला मिश्र हो। मैले यहाँ 9 वर्षदेखि बसेकी। म 9 वर्षदेखि बसेर भोलि अहिले म 9 साल भदौ दियो, भदौ 2 गतेदेखि अहिले म कति वर्षकी भएँ, 71 72 कति वर्षकी भएँ। त्यति वर्षसम्म मैले भोगेको जग्गा यो।
तुलसा देवीको एक छोरो राम सिटौला। अब यहाँ बसोबासो भएको 26 सालबाट 30 सालदेखि आमाको नाममा चाहिँ गाउँ पञ्चायतले पञ्चायतकालमै दिएको रसिद कार्ड छ। म आउन नसकेकाले गर्दाखेरि मेरो छोरो आएर बस्यो। यहाँ घर बनाउन खोज्दाखेरि भत्काइदिए अनि त्यहाँ टाटीको घर बनाइयो त्यतिखेर है। कबिरकुटीमा म मुद्दा थियो त्यतिखेर। अनि त्यस पश्चात कबिरकुटीले शरणार्थी लिएछन् नगरपालिकालाई। त्यस पश्चात कबिरकुटीको नाममा त्यहाँ साइनबोर्ड टाँसेर कबिरकुटीले घेराबारा गरेछ। त्यस पश्चात यहाँ आउँदैका इष्टमित्र कुल कुटुम्बहरू, दाजुभाइहरू, छरछिमेकीहरूले यसले बस्नु हुँदैन, पाउँदैन, धपाउनु पर्छ भनेर कुरो ल्याउनुहुन्छ।
ल नमस्कार, म शेरबहादुर थापा, कन्काईधाम धार्मिक विकास संस्थाको अध्यक्ष। यो एउटा यहाँ अहिले भइरहेको समस्याको बारेमा अब हामीले बुझेअनुसार सनातनीय हिन्दू धर्मावलम्बीहरू यो देश चार जात 36 वर्णको फुलबारी, यो देशमा सबै जात जाति सबै भाषाभाषीहरूले बाँच्न पाउने अधिकार छ, सबै धर्मावलम्बीहरूले बाँच्न पाउने अधिकार छ। त्यस्तै यो कबिर कुटी भनेको एउटा संस्था हो, यो धार्मिक संस्था। यो संस्थालाई पनि हामीले जगेर्ना गर्नु हाम्रो कर्तव्य हुन आउँछ। र यहाँ बसोबास भएका मानिसहरूको बारेमा पनि अहिले अब हामीले यति सालदेखि यति सालदेखि बसोबास गरेको भनेर उहाँहरूले विभिन्न प्रमाणहरू देखाउनु भएको हुँदा बसोबास भएको प्रमाणित देखिन्छ। र उहाँहरूलाई पनि यो अहिले नगरपालिकाले मिलाएर बसेर छलफल गरेर उहाँहरूको पनि बसोबासको सुनिश्चितता गरिदिएर चाहिँ अगाडि बढेको भए अझै राम्रो हुन्थ्यो भन्ने हामीले बुझेका छौँ, हामीलाई लागेको पनि छ। र उहाँहरूसँग बसेर छलफल भएको जस्तो मैले बुझिनँ यहाँको कुराहरू बुझ्दाखेरि। र उहाँहरूलाई पनि बसोबासको उचित व्यवस्था गर्ने, कबिर कुटी पनि विस्थापित हुनु हुँदैन, यहाँ स्थापित हुनुपर्छ। यसलाई पनि एउटा संरक्षण गरेर हामी सबैले लानुपर्छ भन्ने मैले बुझेको छु। त्यसकारण एउटा मानिसले बाँच्न पाउने अधिकार छ, त्यसमा पनि उहाँहरूले 18-20 सालदेखि बसेको भन्ने विभिन्न प्रमाणहरूबाट देखिन्छ। उहाँहरूको पनि संरक्षण गर्नु हामी सबैको कर्तव्य हो भन्ने मैले बुझेको होइन। यसमा चाहिँ के हो भने यो कवीर कुटीको नामबाट गरेको देखिन्छ। यो चाहिँ अवैधानिक भन्छु म यसलाई। यसलाई चाहिँ साँच्चै भन्ने हो भने नीतिगत भ्रष्टाचार हो। किनभने कवीर कुटीको नाममा नभइसकेपछि विवादित जग्गामा त्यसो नगरेको भए, नगरपालिकाले हामी आफैले भनेर वडाले गरेको भए राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
अब कवीर कुटीको जग्गा पहिले सुकुम्बासी भूमि आयोग, त्यो आयोगले जग्गा चाहिँ त्यो कोटीहोमको बारेमा जग्गा दिएको देखियो, निस्सा दिएको। तर सर्वोच्च अदालतले चाहिँ त्यो आयोगलाई संस्थागत रूपमा संस्थालाई जग्गा दिने क्षेत्राधिकार छैन। त्यो भएकाले यसभन्दा अगाडि जे अवस्थामा थियो त्यही अवस्थामा राख्नु र त्यो उसलाई नदिनु भन्ने किसिमले चाहिँ फैसला गर्यो। त्यसपछि उसको नाममा त्यो जग्गा रहेन, जे अवस्थामा पहिले थियो सार्वजनिक जग्गा अहिले जग्गा भने त्यही अवस्थामा जग्गा अहिले रहिरहेछ अस्तित्वमा। अब जहाँसम्म त्यहाँ बसोबास गर्ने केही स्थानीय बासिन्दाहरूको त्यही 5-7 घर कति हुनुहुन्छ, उहाँहरूको पनि एउटा कुरा होला। अहिले उहाँहरूको विषयमा जो अदालतबाट एउटा निर्णय गरियो के भने 37 सालदेखि एकजनाले त हामीलाई रसिद तिरेको चाहिँ ल्याउनु भयो, उहाँले निस्सा पनि प्राप्त गरेको छ। अनि 37मा पनि तिर्नुभयो, 45मा पनि तिर्नुभयो, 50-52मा पनि तिर्नुभयो, अहिले 72-73मा पनि तिर्नुभयो। अहिले आएर पनि उहाँले चाहिँ त्यहाँको निस्सा पालिकालाई केही चाहिँ शुल्क तिर्नुभएको देखिएको छ। त्यो उहाँहरूको त्यो रसिदबाट हेर्दाखेरि उहाँहरूको पनि अधिकार सुरक्षित जस्तै देखिन्छ। र पालिकाले पनि त्यस्तो अदालतको फैसला अनुसार त्यो चाहिँ जे अवस्थामा हिजो थियो सार्वजनिक जग्गाकै रूपमा छ भन्ने किसिमको फैसला गरेकाले अब त्यो जग्गाको चाहिँ अन्यत्रबाट अतिक्रमण हुन्छ कि भन्ने हिसाबले त्यसलाई संरक्षण गर्नुपर्छ भनेर एउटा घेराबेराको योजना चाहिँ बनाएको र त्यो अनुसार चाहिँ घेराबेरा भइरहेछ। उहाँहरूको हकलाई पनि हामीले डाइभर्ट गर्ने किसिमले चाहिँ अगाडि गएको छैन। नगरपालिकाले त्यो घेराबेरा गरे हो। अहिले उहाँहरूलाई हटाइहाल्ने खालको योजना पनि छैन। र एक किसिमले भन्ने हो भने त्यो निस्सा भएको कारणले गर्दाखेरि उहाँहरूसँग पनि त्यो निस्सा भएको कारणले गर्दाखेरि हटाउनु परे पनि त कुनै व्यवस्था गर्नु पर्ला, त्यो त सम्भव पनि छैन। र त्यो संरक्षण गर्ने हिसाबले मात्रै पालिकाले त्यसो गरेको, त्यो हटाइहाल्ने भन्ने त्यस्तो योजना छैन।